आदरणीय दर्शकवृन्द, यहाँहरूलाई तितुङ अनलाइन मिडियामा म हार्दिक स्वागत गर्दछु। आज भने म यहाँहरूमाझ फरक भिडियोको साथ उपस्थित भएको छु। पछिल्लो समय सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको ठाउँ उदयपुर जिल्लाको बेलाका नगरपालिका वार्ड नम्बर 8 बोप्ताङ डाँडामा म यतिखेर आइपुगेको छु। र हिजोसम्म सुनसान रहने यो डाँडा पछिल्लो समय अत्याधिक मात्रामा पर्यटकको घुइँचो लाग्न थालिसके पछाडि यहाँको स्थानीय वासी समेत अचम्मित बनेका छन्। वास्तवमा किन यहाँ चाहिँ पर्यटकको ओहिरो लागिरहेको छ, यहाँ आउँदाखेरि पर्यटकले के कुराको चाहिँ आनन्द लिने गर्दछ, यो विषयसँग सम्बन्धित रहेर आजको भिडियोमा म यहाँहरूलाई ती कुराहरू समेटेको छु। भिडियोलाई अन्तसम्म हेर्न नभुल्नुहोला।
म यसरी यहाँ यति धाएर यो ठाउँमा आइरहेको छु र मैले यो विभिन्न सरसामान चाहिँ हाम्रो यो टिकटक बनाउनको लागि हाम्रो भाइ बहिनी अथवा दाजुभाइ दिदीबहिनी सबैजनालाई फोटो खिच्नको लागिहरू हजुर चार्जमा लिन पाइयो।
ए यो पनि तपाईँको चाहिँ नि चार्जमा लिन पाइयो, यो चाहिँ किन्नु नि पाइयो कि हो?
यो किन्न भन्दा पनि चार्जमा चाहिँ हो।
ए टिकटक सुट गर्नु लागि।
हजुर, यो बुकीहरू चाहिँ किन्नको बुकी बनाइन्छ अनि त्यसमा चाहिँ हामीले ऱ्याप गरेर दिनको लागि राम्रो सोको लागि चाहिँ।
ए हजुर हजुर। अब तपाईँहरूले यसरी एक्कासी यति धेरै मान्छे देख्दै गर्दाखेरि हिजो चाहिँ नि यहाँ चाहिँ नि होइन सर, एक दुईजना सीमित मान्छे आउने ठाउँमा आज यसरी हजारौँ मान्छे, आज शनिबार त यहाँ खुट्टा टेकाउने ठाउँ छैन, के भन्नुहुन्छ क्या, कस्तो लागिरहेको छ यहाँहरूलाई?
हामीलाई एकदम राम्रो लागेको छ। अब वास्तवमा यो एउटा चाहिँ माहौलले चाहिँ यहाँको स्थानीय पनि तातिनुपर्छ। केही अब आउने जुन यहाँ जति पनि आउनुभएको यहाँ चाहिँ आउनुभएका जनमासहरू यहाँको चाहिँ जस्तै पर्यटकहरूलाई चाहिँ के व्यवस्थापन गरेर सेवा दिनुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ होइन।
पर्यटकहरू
एक ढङ्गले हामी यहाँको स्थानीय सरसल्लाह पनि गरिरहेको छौँ यो विषयमा कि अब चाहिँ व्यवस्थित यो ठाउँको लागि चाहिँ जति आउने यहाँ पर्यटनहरूको लागि चाहिँ गर्नुपर्छ भन्ने खालको चाहिँ हाम्रो सामान्य एउटा सरसल्लाह पनि उद्देश्य छ।
ए हजुर हजुर। हजुर, शुभ नाम चाहिँ सर?
शुभ नाम मेरो भूमि प्रसाद हो।
यो बोक्ताङ डाँडा पछिल्लो समय निकै चर्चामा आयो, एक्कासी चाहिँ यहाँ अहिले हजारौँ चाहिँ पर्यटकहरू आइरहेको छ, यहाँलाई कस्तो लागिरहेको छ? पहिले यो ठाउँ पहिला कस्तो थियो, अहिले के भइरहेछ?
एकदम राम्रो लाग्यो, अहिले निकै रमाइलो लागिरहेको छ
पहिला चाहिँ के थियो यहाँ चाहिँ?
पहिलाभन्दा। पहिला त खोइ के हुन्थ्यो र, त्यही डाँडा,
हजुर।
पानीको असुविधा यता।
ए पानीको चाहिँ असुविधा छ।
हजुर हजुर, अझै पनि झनै झनै त्यस्तै।
अहिले सब्जीहरू अर्ग्यानिक सब्जीहरू जाने भयो, बेच्ने भयो होइन, अनि तपाईँ उखु मजाले किनबेच हुने भयो। हजुर हजुर हजुर। अनि यसरी चाहिँ यति धेरै तपाईँहरूको ठाउँ चर्चामा छ अहिले होइन, अरू के के उत्पादन हुन्छ यहाँ चाहिँ? उखुहरू भए, इस्कुसहरू पनि हुन्छ? हेलो नमस्ते सम्पूर्णलाई। अहिले चाहिँ फाइनल्ली म यो बेलाका नगरपालिकाको पछिल्लो समय निकै भाइरल ठाउँ यो बोप्ताङ डाँडामा आइपुगेको छु। आज शनिबार अत्याधिक मात्रामा घुम्ने पर्यटकहरूको हामीले बाक्लो भिडभाड देख्छौँ। यहाँबाट देखिने सप्तकोशीको सुन्दर दृश्य यहाँहरूले यतिखेर यो भिडियोबाट देख्दै हुनुहुन्छ र हामीले चत्र बजारलाई पनि यहाँबाट हामी देख्छौँ। विशेषतः यहाँबाट चाहिँ सप्तकोशी नदीको हामी अत्यन्त राम्रो भ्यू यहाँबाट हामी देख्न सक्छौँ र यो सप्तकोशी नदीको वारिपारी र बिचको टापुहरूमा रहेको हरियाली जङ्गललाई पनि यहाँबाट एकदमै मजाले हामी देख्न सक्छौँ। र यो यसरी चाहिँ चतराको बजार, यो चाहिँ चतराको नहर र कोशीको बिचमा रहेको यो टापुमा रहेको जङ्गल, यसै गरी यो सप्तकोशीको बिचबिचमा रहेको टापुको जङ्गल र यो रामपुर जाने तर्फको जङ्गलको दृश्यहरू हामी देखिरहेका छौँ। र निकै मात्रामा घुम्ने पर्यटकहरूलाई हामी यतिखेर यो बोप्ताङ डाँडामा देखिरहेका छौँ। अहिले लगभग 500देखि 700-800 जनाको हाराहारीमा लगभग यहाँ अहिले पर्यटकहरू घुम्न आइराख्नु भएको छ। र मेन भ्यू पोइन्ट भनेको चाहिँ हामीले हेर्ने दृश्य भनेको चाहिँ सप्तकोशी नदी हो। यहाँको मेन आकर्षक यहाँबाट देख्ने मेन भ्यू चाहिँ सप्तकोशी नदी, चतरा बजार र मधेसको केही फाँटहरू र चाहिँ यसरी खुल्ला आकाश हामी यहाँबाट देख्न सक्छौँ। र यो चाहिँ प्याराग्लाइडिङ आउने स्थान भएको हुँदाखेरि यो ठाउँमा रुख बिरुवाहरू छैन। रान बिचको चिन्डाँडाको जस्तै कता कता भान हुने फिल हुने।
यो डाँडा निकै पछिल्लो समय सामाजिक सञ्जाल टिकटकहरूमा भाइरल छ र धेरै टाढा टाढाबाट चाहिँ दर्शकहरू, पर्यटकहरू, आगन्तुकहरू चाहिँ यो ठाउँमा घुम्नका लागि, यो ठाउँमा चाहिँ रमाइलो गर्नका लागि आफ्नो परिवार, साथीभाइ, इष्टमित्रहरूलाई लिएर चाहिँ घुम्न आउनेको अहिले चाहिँ निकै ठुलो लर्को लागेको छ। हामीले ससाना नानीहरूलाई पनि देखिरहेका छौँ। आज शनिबार, त्यसै पनि आज विद्यालय, सरकारी कार्यालयहरू चाहिँ बन्द हुने भएको हुनाखेरि यसरी छुट्टीको सदुपयोग गर्दै यो छुट्टीलाई रमाइलो गर्नतर्फ चाहिँ अहिले यसरी यो बोप्ताङ डाँडामा आएर यहाँको दृश्यावलोकन गर्ने धेरै पर्यटकको हामीले यतिखेर भिडभाड देखिरहेको छौँ। यहाँ चाहिँ यसरी यो छाताहरू, फुलको बुकेहरू पनि बेचेर राखिएको छ।
50 रुपियाँ टिकट राख्नुपर्ने हो क्या है।
यसरी छाता समातेर फुल बोकेर टिकटक खिच्ने, भिडियो खिच्नेहरूको चाहिँ निकै ठुलो यहाँ भिड हामीले देखिरहेका छौँ। जो पनि व्यस्त हुनुहुन्छ। र यो उत्तरतर्फको भाग हामीले यो हावाको सिग्नल जुन प्याराग्लाइडिङको लागि राखिएको छ, हावा कता बहँदैछ भन्ने कुरो यो ध्वजले निर्देश गर्दछ भने यसको पूर्वतर्फ, उत्तर पूर्वतर्फ चाहिँ यसरी मकैबारीहरू रहेको छ। निकै सुन्दर ठाउँ छ। यसरी यो बेलका नगरपालिकाको पछिल्लो समय निकै चर्चाको शिखरमा रहेको यो बोप्ताङ डाँडा अहिले सामाजिक सञ्जालैभरि छताछुल्ल हुने गरी यसको प्रचार प्रसार भइरहेको छ।
फोटोहरू खिच्दा पनि भयो, भाडामा लाँदा पनि भयो, किन्दा पनि भयो।
भाडामा हो कि किन्नुपर्ने यो? भाडामा चाहिँ कसरी हो यो? के भाडा त यो ठुलो साइजको चाहिँ?
यो 20 रुपियाँ हो एउटा, 20 रुपियाँ हो। एकचोटि लगेको। एकजनाले लगेर खिचेको, टिकटक बनाएको।
ए, तपाईँहरूले क्यामेराहरू फोटोसोटोलाई राख्नु भएको छैन?
छैन छैन,
ए, तपाईँ यहाँको स्थानीय हुनुहुन्छ के त तलैबाट आउनुभएको?
म भर्खरै हजुर हजुर परे हो।
परैबाट हो। दिनमा कति जति आउने गर्दछ अहिले मान्छेहरू यहाँ चाहिँ घुम्नको लागि पर्यटकहरू?
यहाँ लगभग दिनमा 350-400 एबभ हुन्छ यहाँ डेली बिहान।
अझ बढी नै जस्तो लाग्यो,
हजुर, स्याटरडे चाहिँ अब जस्तै बढी नै 500 भन्दा उता एबभ, 1000 भन्दा तल 700 800 हुन्छ स्याटरडे चाहिँ।
आज बढी हुन्छ होला। ए
अरू दिन चाहिँ हाम्रो 350 400 समथिङ त्यही हो। बिहानदेखि बेलुका हाम्रो 7 बजेसम्म यहाँ मान्छे यत्तिकै भिडभाडै हो।
ए, यहाँबाट मेन भ्यू चाहिँ तपाईँको सप्तकोशी नदी रहेछ है।
हजुर हजुर, यो सप्तकोशी यो हाम्रो हजुर हजुर,
यो त प्यास उठ्ने ठाउँ हो नि त खासमा त होइन? यो बेलका नगरपालिका कति नम्बर वडा पऱ्यो?
यो 8 नम्बर हो।
यो टोलको नाम चाहिँ के भन्छ, गाउँको नाम चाहिँ?
यो हाम्रो बोक्ताङ डाँडा, बोक्ताङ, हजुर बोक्ताङ डाँडा यसैलाई
बोप्ताङ कि बोक्ताङ? बोक्ताङ आदि क हो। ए ए, हजुरको व्यवसाय भने चाहिँ राम्रै चलिरहेको छ अहिले।
ठिकै छ। अहिले म भर्खरै स्टार्टिङमा छु। मेरो चाहिँ बेलाका नगरपालिका वडा नम्बर 4 लाल बजारमा हो मेरो पसल चाहिँ।
ए ए
अहिले म यो पसलबाट चाहिँ यो विज्ञापनको लागि पनि म यसरी यहाँ यति धाएर यो ठाउँमा आइरहेको छु।
अहो
र मैले यो विभिन्न सरसामान चाहिँ हाम्रो यो टिकटक बनाउनको लागि हाम्रो भाइ बहिनी अथवा दाजुभाइ दिदीबहिनी सबैजनालाई फोटो खिच्नको लागिहरू हजुर चार्जमा लिन पाइयो।
ए, यो पनि तपाईँको चाहिँ नि चार्जमा लिन पाइयो? यो चाहिँ किन्नु नि पाइयो कि हो?
यो किन्न भन्दा पनि चार्जमा चाहिँ हो।
ए, टिकटक सुट गर्नुको लागि।
हजुर, यो बुकीहरू चाहिँ किन्न मात्र हो। पछि मन पऱ्यो भने घर लिएर जाँदा पनि हुन्छ।
ए ए, यो चाहिँ के हो? यो चाहिँ ऱ्याप गर्ने?
यो ऱ्यापिङ पेपर हो। यो बुकीहरू यसरी प्याक गरिन्छ हाम्रो। जस्तै अब यो एक एकवटा गर्दै यो रिबनको बुकी बनाइन्छ, अनि त्यसमा चाहिँ हामीले ऱ्याप गरेर दिनको लागि राम्रो सोको लागि चाहिँ।
ए हजुर हजुर। यो अलिकति जहाँसम्म तपाईँको गाडीहरू आउने ठाउँ चाहिँ पिच छ, जब यता यो डाँडा छिर्ने ठाउँ चाहिँ अलिकति कच्चा बाटो अनि खाल्डाखुल्डी ज्यादा देखियो,
हजुर हजुर हजुर, यो चाहिँ कस्तो भने यो भर्खरै यो हुन भाइरल भइराखेको छ।
भाइरल भएर हो।
हुन चाहिँ अब हुन्छ,
स्थानीय सरकार यहाँको चाहिँ गाउँपालिका अध्यक्षज्यूहरू कतिको आउने गर्दछ यहाँ चाहिँ?
आउनुहुन्छ बेला बेलामा आउनुहुन्छ, मेयर उपमेयर वडा अध्यक्षज्यूहरू सबैजना भेला भइरहनुहुन्छ।
हजुर हजुर। अह
उहाँहरूले अब योजनाहरू अब बजेटको लागि यो बाटो अब जस्तो अब यो त हाम्रो यो भरतपुर जोड्ने बाटोको लाइनबाट यो छुट्छ, यता आउँदा यो कच्ची बाटो छ।
अह
धेरै अब यो हाम्रो भनौँ न पर्यटकीय अब सबैजना अब उहरूलाई चाहिँ अप्ठ्यारो भइराखेको छ होइन।
अह अँ, यो अकस्मात भाइरल भएर पनि अब चाहिँ हाम्रो यहाँको चाहिँ होइन जनप्रतिनिधिहरू, यहाँको चाहिँ अब स्थानीय सरकार प्रमुखज्यूहरूलाई अब यो योजना के हो, कसरी गर्ने भन्ने कुरो उहाँहरूलाई पनि अपरझटै पऱ्यो नि त।
हजुर, अपझटै परिराखेको छ यसको।
यो त एउटा सहयोग पनि हो।
हजुर हजुर,
धन्यवाद यहाँको समयको लागि है।
हस्।
हजुरको शुभ नाम चाहिँ?
मेरो चन्द्र राई, हजुर, मेरो बेलाका 4 लाल बजार।
ए हस् हस्, धन्यवाद सर। दर्शक, यसरी अहिले हामी यो बोक्ताङ डाँडामा छौँ। यसरी धेरैभन्दा धेरै
आगन्तुकहरू यो ट्रेडिसनल लुगामा आफ्नो चाहिँ वेशभूषामा सजिएर टिकटक बनाइराख्नु भएको छ, कोही सेल्फी लिइराख्नु भएको छ। निकै चिसो हावा बग्ने गर्दछ र आज शनिबार निकै भिडभाड छ, धेरै मान्छेहरू आइराख्नु भएको छ। सबैजना टिकटकमा रमाइरहनु भएको छ, फेसबुकमा रमाइराख्नु भएको छ। यो डाँडामा म पनि पहिलोचोटि भनौँ, यो डाँडा हुँदै धेरैचोटि हिँड्ने काम चाहिँ भयो, तर यसरी यो डाँडाबाट भ्यू हेर्ने चाहिँ यो मैले चाहिँ फर्स्ट टाइम एउटा अवसर पाएँ। आज शनिबार निकै मात्रामा पर्यटकहरू अहिले घुम्नको लागि काम हुनुहुन्छ र हाम्रो टिमहरू यता चाहिँ हामीले देखिरहेका छौँ। हेलो म्याडमहरू, कस्तो भइरहेछ बोक्ताङ डाँडा? कस्तो लाग्यो? दामी छ? चिने डाँडा भन्दा चाहिँ कस्तो छ? आउँछ नि, अहिले शीतल भएर होला। ल अहिले फोटो सेसन गर्दै हुनुहुन्छ। ड्रोन आयो, ड्रोन सुट हुँदैछ। दर्शक देखेर म बेलुका नगरपालिका वार्ड नम्बर 8 को अहिले म बोक्ताङ डाँडामा आइपुगेको छु र पछिल्लो समय सामाजिक सञ्जालमा निकै भाइरल यो ठाउँ जहाँ चाहिँ प्याराग्लाइडिङ हुने गर्दथ्यो, आज उक्त ठाउँमा चाहिँ यति धेरै पर्यटकहरू चाहिँ यहाँबाट सप्तकोशीको भ्यू, चतराको भ्यू हेर्नको लागि निकै उत्साहित हुनुहुन्छ र सामाजिक सञ्जालमा यति धेरै चर्चामा रहेको यो बोक्ताङ डाँडा आज एउटा अवलोकन गर्नको लागि पनि म आइपुगेको छु। र यहाँको स्थानीय बासीसँग चाहिँ यो बोक्ताङ डाँडामा पछिल्लो समय कहिले भाइरल हुन थाल्यो, मान्छेको आवागमन कस्तो छ भन्ने विषयमा नरहेर यहाँको चाहिँ हाम्रो एकदम स्थानीयवासी सरसँग कुरा गर्न चाहन्छु। सर स्वागत छ, नमस्कार।
हजुर सर नमस्कार, मेरो नाम सुमन राई हो, म यहाँको स्थानीय होइन।
हजुर हजुर हजुर, यो बोक्ताङ डाँडाको विषयमा अलिकति सर बताइदिनुहोस् न, यो इतिहास यसको हिजोको दिनसम्म चाहिँ रहिरहँदा र आज चाहिँ एक्कासी यसरी चाहिँ सारा संसारभरिको मान्छेले चाहिँ बोक्ताङ डाँडा चिन्दै गर्दाखेरिको अवस्थामा चाहिँ यो ठाउँ वास्तवमा कस्तो ठाउँ हो, यो हिजो कस्तो थियो, आज के हुँदैछ सर?
ए यो चाहिँ सर अब हिजो त यहाँ खासै केही पनि थिएन, यहाँको चाहिँ बस्ती अलिक पातलो होइन पनि थिए।
हजुर हजुर
अब यो चाहिँ तपाईँको अहिले विकास सँगसँगै अब अहिले चाहिँ यो अवस्थामा आइपुगेको छ होइन।
हजुर हजुर हजुर
अब यो अहिले हाल चहल पहल चाहिँ भर्खर एक हप्ता जस्तो भएको छ।
भयो, हो हो
अब योभन्दा 2-4 वर्ष अगाडि यहाँनिर प्याराग्लाइडिङ उडाउँदै गरेको र बाहिरबाट एक दुईजना मान्छे आउँदै पनि गरेका थिए होइन।
हो हो
उहाँहरू आउँदा चाहिँ एकदमै यो ठाउँ चाहिँ राम्रो लाग्यो होइन, भविष्यको लागि चाहिँ एकदम सुन्दर ठाउँ यो एउटा चाहिँ के गर्दाखेरि एउटा कुनै व्यवसाय गरेर बाँच्न सकिने ठाउँ रहेछ भनेर जानुहुन्थ्यो।
हो
साँच्चीकै आज त्यो चाहिँ प्रमाणित भएको छ होइन यो माहौलले चाहिँ।
हजुर हजुर हो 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 हो। अहिले बोक्ताङ डाँडामा चाहिँ पहिला प्याराग्लाइडिङ मात्र हुन्थ्यो, यो क्षेत्र चाहिँ अहिले नम्बरी अथवा अहिले के क्षेत्र हो यहाँ चाहिँ?
यो सर अब यहाँ चाहिँ आधी नम्बरी छ,
हजुर हजुर
आधी अहिले पनि छन्, लगभग 50% नम्बरी 50% अहिले नै छ यो जग्गा यहाँको जनमानस।
अब तपाईँहरूले यसरी एक्कासी यति धेरै मान्छे देख्दै गर्दाखेरि हिजो चाहिँ नि यहाँ चाहिँ नि होइन सर, एक दुईजना सीमित मान्छे आउने ठाउँमा आज यसरी हजारौँ मान्छे आज शनिबार त यहाँ खुट्टा टेकाउने ठाउँ छैन, के भन्नुहुन्छ क्या, कस्तो लागिरहेको छ यहाँहरूलाई?
अनि हामीलाई एकदम राम्रो लागेको छ। अब वास्तवमा यो एउटा चाहिँ माहौलले चाहिँ यहाँको स्थानीय पनि टाँसिनुपर्छ। केही अब आउने जुन यहाँ जति पनि आउनुभएको यहाँ चाहिँ आउनुभएका जनमानसहरू यहाँको चाहिँ जस्तै अब पर्यटकहरूलाई चाहिँ के व्यवस्थापन गरेर सेवा दिनुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ होइन।
पर्यटकहरू हो?
एक ढङ्गले हामी यहाँको स्थानीय सारसल्लाह पनि गरिरहेको छौँ यो विषयमा।
हजुर हजुर
के अब चाहिँ व्यवस्थित यो ठाउँको लागि चाहिँ जति आउने यहाँ पर्यटनहरूको लागि चाहिँ गर्नुपर्छ भन्ने खालको चाहिँ हाम्रो सामान्य एउटा सरसल्लाह पनि हुँदैछ सर।
हो
अब बिस्तारैमा क्रमशः रूपमा यो गर्दै जानुपर्छ भन्ने नै छ सर।
यो पक्कै नै सामाजिक सञ्जालको एउटा शक्तिलाई तपाईँ हामीले आज चाहिँ एउटा प्रमाणित भएको छ। यो सबै कुरा सामाजिक सञ्जालको कारणले गर्दाखेरि यो ठाउँ यति धेरै हाइलाइट भएको छ।
हजुर
अब यहाँको स्थानीयवासीले त गर्ने कुराहरू छँदैछ, अब चाहिँ आउने पर्यटकले तपाईँको विभिन्न सेवा सुविधाहरू, शौचालयको कुराहरू होला होइन, यातायात पार्किङको कुराहरू भयो, विभिन्न चाहिँ यहाँ बस्ने कुराहरू, खाने ठाउँहरूको व्यवस्थापन गर्ने कुराहरू होला।
हजुर।
अब यसलाई चाहिँ स्थानीयवासीले गर्नुहुन्छ, तर स्थानीय सरकारले चाहिँ के गर्नुपर्छ लाग्यो? अब तत्कालै गर्नुपर्ने कुराहरू के के भन्नुहोस् त? अब स्थानीय सरकारले के सुझाव दिनुहुन्छ?
अब ठिक छ, हामी यहाँको स्थानीय यहाँ गाउँ बस्तीले चाहिँ गर्नुपर्ने कुराहरू त हामी गर्छौँ होइन, सकेको गर्छौँ।
गरिहाल्नुहुन्छ।
अब मलाई चाहिँ लाग्छ स्थानीय सरकारले अहिले तत्कालै चाहिँ तपाईँको चाहिँ जुन प्याराग्लाइडिङ ठाउँ त्यो एउटा चाहिँ एरियामा एउटा शौचालय त्यहाँ एउटा खानेपानीको व्यवस्था, एउटा धाराको व्यवस्था तत्कालको रूपमा चाहिँ त्यतिसम्म गरिदिन सक्ने भएदेखि अब अझै राम्रो हुन्थ्यो होइन। अब आउने पर्यटनहरूलाई चाहिँ केही सहज हुन्थ्यो होइन जसो लाग्छ। अब र अरू अन्य कुरा त हामी पनि गर्छौँ र अब यहाँ स्थानीयले गर्दाखेरि स्थानीय सरकारसँग समन्वय गरेर गर्ने कुरा हो। त्यो कुरा पनि हामी अब यहाँका हाम्रो जनप्रतिनिधि, यहाँका वडा अध्यक्ष दाईहरूसँग हामी त्यो कुराहरू समन्वय गरेर अगाडि बढ्ने कुरा चाहिँ छ सर।
अहिले यो यसरी मान्छेको भिड हुँदै गर्दाखेरि तपाईँको त्यो प्याराग्लाइडिङलाई त अलिकति फेरि समस्या पाऱ्यो कि जस्तो लाग्यो नि त। यो चाहिँ के भन्नुहोस् तपाईँहरू, उड्ने ठाउँमै मान्छेको चाहिँ सङ्ख्या बढेपछि होइन
हजुर हजुर। अब यसलाई चाहिँ अलिकति त्यहाँ चाहिँ प्याराग्लाइडिङ टेकअपसम्म चाहिँ यसै अत्याधिक जान नगइदिएर सीमित तरिकाले होइन, अब अलिकति त्यहाँनिर चाहिँ पठाउने या त्यो जाने व्यवस्था चाहिँ हामीले गर्नुपर्छ होला जस्तो लाग्छ मेरो विचारमा।
नदिने। हो। अब बोक्ताङ डाँडा आउनै पर्ने मेन विशेषता चाहिँ के लाग्छ तपाईँलाई? यसबाट देख्ने कुराहरू, भ्यूको कुराहरू, यहाँको मौसमको कुराहरूलाई कसरी तपाईँ व्याख्या गर्नुहुन्छ?
यहाँको विशेष चाहिँ के छ भन्दा अब तलभन्दा धेरै अलिक चिसो पनि छ होइन, चिसो ठाउँ छ।
चिसो ठाउँ छ।
अब जस्तै यहाँबाट चाहिँ अलिकति कोसीको दृश्यहरू एकदमै राम्रो क्लियर देख्न सकिन्छ। विशेष त यी नै छन् होइन, अन्य कुराहरू पनि छ सर, अब छन चाहिँ होइन, तर विशेष चाहिँ अब यहाँको चाहिँ विशेषता यही नै हो सर।
भ्यू भनेको सप्तकोशीको भ्यू हामी देख्छौँ अनि अलिक मौसम चिसो छ।
हजुर हजुर। तपाईँको चाहिँ अब अझै मौसम क्लियर भएको बेला त एकदमै राम्रो देखिन्छ यहाँबाट होइन। अब आज चाहिँ अलिक धुम्म धुम्म पनि छ होइन, यो तपाईँको पानी परेर अलिक मौसम खुलेको बेला चाहिँ एकदमै क्लियर देखिन्छ यहाँबाट।
हजुर हजुर हजुर। हो हो
एकदमै तपाईँको हावा, चिसो हावा, तपाईँको कहिले यहाँ गर्मी हुँदैन, बेलुका अझै चिसो हुन्छ।
ए हो
अब अहिले चाहिँ अलिकति यो घामले गर्दा गर्मी पनि छ।
हो
तपाईँको बेलुका एकदमै चिसो हुन्छ यहाँ, चिसो हावा आउँछ, कोसीको हावा सर आउँछ, तपाईँको गर्मीको महसुसै हुँदैन यहाँ।
हो हो। आज शनिबार, आज तपाईँको हजारभन्दा ज्यादा चाहिँ हाम्रो चाहिँ पर्यटकहरू चाहिँ यो ठाउँमा आउनु भएको छ होइन। निकै पार्किङको चाहिँ नि तपाईँको खचाखच भएको, यहाँ हामीले प्रहरी प्रशासनलाई पनि यहाँ देख्यौँ, सुरक्षा दिनु निकै गाह्रो गाह्रो अवस्थाहरू छ। अलिकति सुरक्षाको हिसाबले चाहिँ यो भिरालो जग्गा भएको हुँदाखेरि धेरै मान्छेको क्राउड, कुन बेला चाहिँ चिप्लेर चाहिँ मान्छेहरू दुर्घटना पर्न सक्ने अवस्थाहरू पनि छ। त्यसलाई पक्कै पनि तपाईँहरूले यहाँ स्थानीय सरकारले त्यो कुरा नियमन गरिहाल्नुहुन्छ। अब अन्तिममा सम्पूर्ण दर्शकहरूलाई जो चाहिँ पर्यटन चाहिँ पर्यटकज्यूहरू जो चाहिँ घुम्न रुचाउनुहुन्छ उहाँहरूलाई तपाईँ एउटा बोक्ताङवासी, यहाँको चाहिँ स्थानीय वासीको हिसाबले चाहिँ के आह्वान गर्नुहुन्छ सर?
ठिकै छ। म त अब के भन्छु र अब अन्त्यमा जस्तै जति पनि यहाँ पर्यटन आउनु भएको छ यहाँहरूलाई चाहिँ कष्ट दुःख पनि भएको छ होला।
हो हो
यहाँहरू चाहिँ अब जस्तै कतिपय भोकै पनि फर्किनु भएको छ होला।
हो
अब हामीलाई पनि यो अलिकति व्यवस्थित रूपमा यो यसरी हुन्छ भन्ने थाहा नभएको कारणले एक्कासी हुन गयो होइन।
थाहा भएन। हो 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 हो
अब तपाईँहरू जो जति आएर जानुहुने फेरि अझै पनि फर्केर आउनुहोस्। अब अझै केही सेवा सुविधा हामी यहाँको स्थानीय मिलेर यहाँको स्थानीय सरकारसँग समन्वय गरेर हामी व्यवस्थापन गर्ने कुरामा हामी लागि पर्नेछौँ होइन।
हो हो हो
अझै पनि आउँदै गर्नुहोला, आउन सम्पूर्णलाई फेरि पनि एकचोटि आइदिनु भन्न म अन्तिममा भन्न चाहेँ सर।
हाम्रो स्थानीय सरकार चाहिँ तपाईँको वडा अध्यक्षज्यूहरू, गाउँपालिका अध्यक्षज्यूहरू, नगरपालिका चाहिँ प्रमुख उपप्रमुखज्यूहरूको चाहिँ उपस्थितिहरू के छ अहिले लास्ट पछिल्लो छ?
एकदम ठिक छ। अहिले चाहिँ तपाईँको मेयर साहबहरू आउनुहुन्छ होइन।
हजुर हजुर
अब यो वडा अध्यक्ष हाम्रै दाइ हो, यहीँकै स्थानीय दाइ हो होइन।
हजुर हजुर।
उहाँले पनि अब लागि पर्नुभएको छ।
ए हो हो हो। भने पछाडि सबै सरकारवाला निकायको पनि यतिखेर ध्यान आकर्षण चाहिँ बोक्ताङ डाँडामा छ भन्ने कुरा नै हो।
हजुर हजुर हजुर, अहिले चाहिँ हजुर।
सर यहाँको समयलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस् हस् त धन्यवाद सर हजुरलाई।
हस् हस्। स्थानीय वासीसँग केही भलाकुसारी गर्न चाहन्छु र पछिल्लो समय यो ठाउँ निकै भाइरल पनि छ, सारा मान्छेहरू चाहिँ नि भिड खचाखच छ। यो विषयमा सम्बन्धित रहेर म यहाँको एकजना चाहिँ स्थानीय वासी बुवासँग कुरा गर्न चाहन्छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार,
हजुरको शुभ नाम चाहिँ सर?
शुभ नाम मेरो भूमि प्रसाद हो।
भूमिप्रसाद के हो राई हो?
हजुर, खालिङ राई।
खालिङ राई हुनुहुन्छ। यो बोक्ताङ डाँडा पछिल्लो समय निकै चर्चामा आयो, एक्कासी चाहिँ यहाँ अहिले हजारौँ चाहिँ पर्यटकहरू आइरहेको छ। यहाँलाई कस्तो लागिरहेको छ? पहिले यो ठाउँ पहिला कस्तो थियो, अहिले के भइरहेछ?
एकदम राम्रो लाग्यो, अहिले निकै रमाइलो लागिरहेको छ
पहिला चाहिँ के थियो यहाँ चाहिँ?
पहिलाभन्दा। पहिला त खै के हुन्थ्यो र, त्यही डाँडा, हजुर, पानीको असुविधा यता।
हजुर। ए पानीको चाहिँ असुविधा छ।
हजुर हजुर, अझै पनि झनै झनै त्यस्तै छ।
ए त्यो डाँडामा चाहिँ पहिला त्यो प्याराग्लाइडिङ बाहेक अरू केही हुँदैन थियो होला होइन?
थिएन
यो प्याराग्लाइडिङ चाहिँ कसले गर्दैछ यहाँ चाहिँ?
प्याराग्लाइडिङ।
हजुर हजुर,
पहिला त्यो लेखमुनि दाइले किन्नुभएको शङ्खसभाको।
लेखमणि दाइले ए जग्गा लिएर गर्नुभएको यहाँ चाहिँ।
हजुर हजुर हजुर।
ए यो सबै नम्बरी क्षेत्र हो सबै?
नम्बर त्यो चाहिँ खोइ भन्न सकिँदैन,
ए
अहिले नै होला।
यसरी यहाँहरूको गाउँमा चाहिँ अहिले धेरै टाढा टाढाबाट चाहिँ पर्यटकहरू घुम्ने मान्छेहरू आइरहनु भएको छ, यहाँलाई कस्तो लागिरहेछ?
एकदम राम्रो लाग्यो।
यसले चाहिँ तपाईँहरूलाई के फाइदा पुग्छ होला?
फाइदा खोइ,
तपाईँको विचारमा के भन्नुहुन्छ?
फाइदा पुग्ने नपुग्ने त अब मलाई थाहा छैन, भएन है।
थाहा भएन है।
हजुर
यसले गर्दा पर्यटकहरू आयो भने यहाँ चाहिँ अलिकति व्यापार व्यवसाय बढ्ने भयो होइन, चाहिँ यहाँ अलिकति पर्यटन प्रवर्धन भयो, यो ठाउँको चाहिँ महत्त्व बुझ्ने भयो सबैजनाले।
हजुर
यहाँको अध्यक्षज्यू चाहिँ को हुन्छ? वडाको अध्यक्ष चाहिँ को हुन्छ?
वडा ऊ जयकुमार राई
अहिले वडा कार्यालय चाहिँ कहाँ हो?
वडा कार्यालय तल सोमबारे। हजुर
सोमबारेमा छ। अध्यक्षज्यू पनि यतातिर आउनुहुन्छ हेर्नुको लागि?
आउनुहुन्छ नि,
भने पछाडि तपाईँलाई चाहिँ अब ए उहाँको यहाँ माथि नै हो।
होइन घर त यहीँ हो नि उहाँको, स्थानीय नै हो हाम्रो वडा अध्यक्ष त,
ए ए ल, तपाईँको ठाउँ एकदमै ए हजुर हजुर, घर एकदमै चाहिँ यहाँको ठाउँ घर सबै चाहिँ मान्छेहरूले देख्ने भयो क्या।
घर यतै हो।
अब पहिला चाहिँ यसरी मान्छे त आउँदैन थियो नि यहाँ त होइन?
हजुर हजुर आउने थियो।
यो भोजपुर जाने बाटो होइन त यो माथि हो, यो मेन बाटो।
हजुर यो माङलुङ जानु बाटो
ए यो डाँडाको नामै बोक्ताङ डाँडा हो?
बोप्ताङ डाँडा पहिलाको, अहिले चाहिँ के भएको छ
ए थाहा भएन। ए हे हे हे, अहिले दिनमा कति जति मान्छे आउनु थालेको छ अहिले?
बोप्ताङ नै मान्छे त्यस्तै 25-30 जना 30 जनादेखि सुरु भएको, अब त आज त झन्डै निकै नै छ।
अहिले हजार अहिले हजारै पुग्न आँटिसक्यो त होइन?
हजुर हजार त नाग्यो पनि होला अब।
अहिले हेर्नुहोस् त, यो उखु धमाधम व्यापार भइरहेछ, उहाँले उखु काट्दै हुनुहुन्छ।
हजुर अर्ग्यानिकै अर्ग्यानिक।
हजुर म एकदमै
अनि मैले बुवालाई सोद्धाखेरि चाहिँ के फाइदा भयो भन्दाखेरि थाहा छैन भन्नुभयो। फाइदा त देख्नुभयो नि हजुरले।
फाइदा त बेचेपछि हुन्छ नि, जेदेखि भए पनि।
हजुर हजुर
अहिले सब्जीहरू अर्ग्यानिक सब्जीहरू जाने भयो, बेच्ने भयो होइन?
हजुर
अनि तपाईँ उखु मजाले किनबेच हुने भयो।
एकदमै एक 5 मिनटमा सकिगयो।
हजुर हजुर हजुर। अनि यसरी चाहिँ यति धेरै तपाईँहरूको ठाउँ चर्चामा छ अहिले होइन?
हजुर
अरू के के उत्पादन हुन्छ यहाँ चाहिँ? उखुहरू भए, इस्कुसहरू पनि हुन्छ?
ए गऱ्यो भने सबै कुरा हुन्छ नि, गर्नु चाहिँ पर्यो।
हजुर, गर्नु चाहिँ पर्यो।
गर्नु चाहिँ पर्यो
ए नहुने के छ र?
अब चाहिँ यहाँको मान्छेहरू सबैजना चाहिँ जाग्ने भयो नि त होइन र यो व्यवसायले?
हजुर हजुर एकदमै
होइन, गऱ्यो भने जाग्छ, गरेन भने खै छैन।
गऱ्यो भने त जे पनि भइहाल्छ नि,
बुद्धि हुनु पर्यो,
हो हो
नहुने के छ र?
पुऱ्याउनु पर्यो
हो। यो उखुको 1 लाख टाकालाई चाहिँ कति पर्यो यो चाहिँ?
यो अब त्यस्तै हो, 90 रुपियाँ 80 रुपियाँमा दिन्छु नि मिलाएर।
यो एउटा एउटा डाँक्लाको क्या, एक टुक्रा, यो एक टुक्रा कति पर्यो?
एक टुक्रा यतिको 30 लिने गरेको छु।
पहिला चाहिँ तपाईँहरू यो उखुलाई के गर्नुहुन्थ्यो? यसरी चाहिँ मान्छे आउनुभन्दा पहिला लिएर तल चाहिँ चतरा लगेर बेच्नुहुन्थ्यो कि घरमा खानुहुन्थ्यो?
होइन मेरो यो आजदेखि नै बेच्नु थालेको के।
होइन यो।
पहिला बेच्नुहुन्न थियो नि त होइन?
हजुर
अनि अहिले यसरी चाहिँ नि,
ठिकै छ, एकदम राम्रो छ होइन।
अनि बुवा घरमै मान्छे किन्न आयो, अब ठाउँ त बन्ने भयो नि त,
हजुर अब आयो बन्छ होला।
अब राम्रो हुन्छ यो ठाउँ।
हजुर
ल अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
एकदम भलाइ।
बधाई छ, यो ठाउँ सबैजना आउनु होला भन्नु पऱ्यो नि त।
हजुर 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 भन्नु पऱ्यो, त्यो भने थपेर आउनु भएको छ।
थपेर आउनु पर्यो।
हजुर
ओहो बहिनी, अनि अरू साथीहरूलाई तपाईँको भिडियो हेर्नु हुनेलाई के भन्नुहुन्छ यतिखेर?
मैले के भन्नु र, अब यस्तै राम्रै भइरहेछ, अब राम्रै अब गर्दै जानुपर्छ नि दाजु।
हजुर। ओहो सबैजना आइदिनु पऱ्यो भन्नु न होइन,
सबैजना आइदिनु पर्यो
बोक्ताङ डाँडा घुम्नको लागि होइन त?
घुम्नको लागि, रमाइलो गर्नुपर्छ बाँच्ने बेलै हो, गरेपछि त के हो के हो।
अहिले उहाँ उखु काट्नु भ्याइ नभ्याइ हुनुहुन्छ यतिखेर भनेपछि हेर्नुहोस् त, आज शनिबार, व्यापार एकदमै चाहिँ राम्रो व्यापार पनि भइरहेछ।
हजुर एकदमै। हजुर हजुर।
ल अरू के के छ त तपाईँहरूले बेच्ने कुरा? कोलाहरू भयो, यहाँको चाहिँ फर्सीको मुन्टाहरू।
ए कोला पनि बिहान के अरे भुइँकटर बेचे
ए अहिले कति जतिको व्यापार हुँदैछ तपाईँहरूको चाहिँ? यसो चाहिँ नि दिनको
हुन्छ 500-600 त्यस्तै, अब चिज अनुसार हो।
चिजअनुसार हुन्छ।
हजुर दोकान चाहिँ राखेको छैन,
दोकान चाहिँ राख्नु भएको छैन? के छ सोच, कस्तो छ त अब?
अब राख्नु पर्ला भन्ने सोचमा चाहिँ।
सोच पनि बनाउँदै हुनुहुन्छ है।
हजुर।
ए ल भनेपछि एकदमै राम्रो हुँदैछ। ल राम्रो होस् तपाईँहरूको है त। ल धन्यवाद। यहाँ एकदम व्यस्त हुनुहुन्छ अहिले, मैले धेरै समय उहाँको लिन चाहिनँ। यसरी व्यापार गरिरहनु भएको छ, मान्छे धेरै आउने क्रम जारी छ। यसरी हेर्नुहोस् त, यताबाट पनि मान्छे आइरहनु भएको छ, यता पनि मान्छे नै हुनुहुन्छ, सबैतिर मान्छे प्याक हुनुहुन्छ।